वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। ध्येयं सदा परिभवगण्णमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। त्यक्त्वा सुदुश्च सुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतेप्सितमन्वधावा वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतारतिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। सर्वविद्या विनिर्मुक्तो धनधान्यसुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। सर्वबाधप्रशमनं त्रैलोक्यस्यखिलेश्वरी एवमेव त्वया कर्म अस्मै द्वैरिविनाशनम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको आजको आनन्दको यज्ञ पुरुष भगवानको आफ्ना आफ्ना गुरु गोविन्द भगवानको आफ्ना आफ्ना कुलपितृहरूको छक्कु बक्कु माता भवानीको यज्ञ पुरुष भगवानको आजको आनन्दको। समादरणीय श्रद्धालु भक्तजन, हामी श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको आज पञ्चम दिवस दिवाकालीन कथा सत्रमा आज प्रवेश गरिसकेका छौँ। हामी जीवनलाई परम मुक्ति दिने शक्ति दिने मात्रै नभएर साधना, आराधना र भक्तिमय बनाउने अपेक्षाको साथमा यो श्रीमद् देवी भागवत कथा रसपान गरिरहेका छौँ। हामी विभिन्न गाथाहरू अहिलेको नमा हामी कहाँ पुगेका थियौँ त हिजो भन्दा देवी माता भवानी को हुनुहुन्थ्यो त भन्दा कसैले पनि मार्न नसकिसकेको खण्डमा दैत्यलाई मार्नको लागि देवीको पुकार गर्नुभएको भन्नेसम्मको गाथामा पुगेका थियौँ। युद्ध प्रसङ्गमै छौँ हामी। पञ्चम स्कन्ध उपरमा हामी आइसकेका छौँ। देवीका विभिन्न गाथाहरू आउनुहोस् एउटा सुमधुर भजनबाट आज गोविन्द भगवानलाई स्मरण गर्दै भगवानलाई आध्यात्म भाव र आफ्नो मन समर्पण गर्दै देवीको आराधना गर्नेछौँ। हरि हरि गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
ओ गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो, हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो। करारविन्दे न पदारविन्दं, करारविन्दे न पदारविन्दं, मुखारविन्दे विनयशयन्तं, मुखारविन्दे विनयशयन्तं, वटस्य पत्रस्य पुटे शयानं, वटस्य पत्रस्य पुटे शयानं, बालमुकुन्दं मनसा स्मरामि, बालमुकुन्दं मनसा स्मरामि। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, हे गोविन्द बोलो हरि गोपाल बोलो, हे गोविन्द बोलो हरि गोपाल बोलो, हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल बोलो, हे राधा रमण हरि गोपाल बोलो, हे राधा रमण हरि गोपाल बोलो, हे राधा रमण हरि गोपाल बोलो, हे राधा रमण हरि गोपाल बोलो।
जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको
जय।
अब यसरी देवीका विभिन्न लीलाहरू गाथाहरू कसको उपरमा त भन्दा महाराज जन्मेजयको उपरमा वेदव्यासजीले सुनाउनु भएको दिव्य कथा र गाथा अन्तर्गत भगवती माता भवानीले अरू कसैलाई केही पनि गर्न हुँदैन भन्ने भाव हुँदा हुँदै पनि शत्रुको उपरमा देवीको के भयो त भन्दा विजय हासिल हुन पुग्यो। शुम्भ निशुम्भ आएका थिए, तिनलाई अत्यन्तै शुम्भ निशुम्भ नाम गरेका दुईवटा दैत्य। ओहो, देवीले तारकाक्षलाई मारिन अरे, बर्बाद भयो, सम्पूर्ण मन्त्रीहरूलाई पनि मारिन अरे, अत्यन्तै चिन्ता दिलाइन्। त्यो भएको हुनाले अब देवीलाई परास्त गर्नुपर्छ भनेर विभिन्न चिन्ताको स्थितिमा पनि शुम्भ निशुम्भ नाम गरेका दुईवटा अति अति बलवान दैत्यहरू जसो खण्डमा दुवैजनाले ठुलो त्याग गरे। अब व्रत गर्नु पर्यो। अहिलेको बेलामा उति बेला व्रत गर्ने, ध्यान गर्ने, आराधना गरे शक्ति प्राप्ति हुन्थ्यो। अहिलेको शक्ति भनेपछि विदेश गएर सम्पत्ति कमाए त्यही हो ठुलो शक्ति, होइन त? होइन भने अहिले ध्यान गरेर व्रत गरेर खै के मकै पनि फल्दैन, धान पनि उम्रेन खै, है हो। सत्ययुगको बेलामा ध्यानमै थियो मन। त्यो भएको हुनाले हाम्रो जीवन पनि त बाँच्नु पर्यो। सत्ययुगमा हाम्रो जीवन केमा बाँच्थ्यो त भन्दा वायुमा बाँच्थ्यो, सास मात्रै फेरि हुन्थ्यो, केही खानै नपर्ने। ए भगवान्, अहिले पनि त्यस्तै हुन्थ्यो नि, कति आनन्द। त्यस्तो हुन त मर्न लाग्नुपर्छ। आइसियु कि सिसी के भन्छन् नि आइसियु, त्यसैमा लगेर भेन्टिलेटरमा लगेर राख्यो भने सास मात्रै फेरि हुँदो हो। होइन भने त खान परिहाल्यो, खानको लागि केही गर्न परिहाल्यो। सत्ययुगमा वायुमै हाम्रो प्राण बाँचेको हुन्थ्यो, हड्डीमै हुन्थ्यो हाम्रो प्राण। जहिले हड्डी खिइन्छ अनि बल्ल जीवन सकिन्थ्यो।
त्रेतायुगमा आएर केमा गयो त भन्दा जल पनि पान गर्नु पर्यो। द्वापर युगमा आएर फलफुल खानुपर्ने भयो है। द्वापरको अन्तिममा फलफुलले नै पुगेन भनेर अझै बिग्रिँदै गयो प्रकृति, अन्न पनि खानुपर्ने हो। कलीमा अन्नले खानुपर्ने हो। कालान्तरमा कलीको अन्तिममा मान्छे प्राणीहरू बाँच्छन् भने मांसाहार बिना कोही पनि बाँच्न सक्ने छैनन् भनेको छ, पुराणले वेदले बताएको छ है। भोलि यस्तो हुँदैछ भन्ने हामीलाई ज्ञान हुँदाहुँदै पनि हामीले भोलि बिहान सूर्य उदाउँछ भन्दा पनि अहिले भर्खरै तुरुन्तै सूर्यको आशा गर्नु हुँदैन, आउँछ समय पर्खनुपर्छ। त्यो भएको हुनाले युग समय काल स्थिति परिस्थिति अनुसार चलिरहेको हुन्छ, आफ्नै तरिकाले चलिराखेको हुन्छ। त्यो भएको अहिलेको जमानामा के छ त भन्दा ध्यान साधना योग भन्दा पनि भक्ति चाहिँ अत्यन्तै ठुलो छ। अहिले भक्तिको माग मात्रै होइन, भक्तिको चाहना र भक्तिको कामना पनि छ। भक्तिले नै सबै पार लगाउने भएको हुनाले भक्ति कलौ भक्ति कलौ भक्ति भनेको छ। कलियुगमा भक्ति मात्रै हुन्छ। मनमा हरि सम्झनु आफैले है, मनमा हरि सम्झनु के गर्नु त भन्दा आफ्नो जीवनमा चराचर जगत आफूले गर्ने कर्ममा पनि भगवानको स्मरण, भगवानको प्रकृति, भगवानको लीला, भगवानका अंश, भगवानकै नाम र भगवानकै कामहरूको स्मरण गर्दै जानु है। यहाँ देवीले बताउनु भएको छ, बाबा नगर है झै झगडा नगर भन्दा मान्दै मानेनौ, झै झगडा गर्न मान्दै मानेनौ। त्यो भएको हुनाले अब के गरौँ त भन्दा मबाटै जीवनको मुक्ति खोजेका रहेछौ, मैले यो तिमीबाट चुन्न अर्थात् बुझिनँ, ठिक छ चिन्ता नगर भन्नुभयो। कसले त भन्दा देवीले। हामीले गरेको सत्कर्मको प्रभाव हामीबाटै हुने हो, जस्तो जस्तो कर्म गरियो त्यस्तै त्यस्तै फल फल्ने हो। आज गरेको कर्म भोलि नै फल्छ भन्नु छैन। सत्कर्म गरियो भने चराचर जगतमा थाहै हुँदैन कि हामीलाई। किन भन्दा हामीले सानो सानो चिज सानो सानो वस्तुहरूको के गर्छौँ त भन्दा हल्लेको थाहा हुन्छ, त्यसको क्रिया प्रतिक्रिया थाहा हुन्छ। जस्तै गरेर ट्र्याक्टरमा हिँड्यो भने ढक्ल्याङ ढक्ल्याङ गर्छ होइन, यता उफार्छ उता उफार्छ, बसले अलि कम उफार्छ, प्लेनमा कथेर कथेर यसो स्याउ स्याउ गराउँछ हो। अझै ठुलो जेट विमानहरू, अत्यन्तै ठुलै ठुला विमानहरूमा त्यहीँ विमानभित्र कसैले चेस खेलिराखेको छ, कोही उस्तै पारे ब्याडमिन्टन खेलिराखेको छ, त्यस्ता पनि हुँदो रहेछ नि त। त्यत्र ठुल्ठुला विमान पनि हुन्छ। अह हल्लेको भन्ने पत्तै छैन, केही पनि छैन। एउटा सानो ढुङ्गामा यसो गर्ने बेला पल्टेला भन्नु डर। दुनियाँ घर दिवाना बजार सहरै बनेका हुँदो रहेछन् ढुङ्गामा होइन। त्यो भएपछि त्यो हिँडेको त्यो हल्लिएको थाहा हुन्छ त हुँदैन नि। हामीले कसरी बुझौँ त भन्दा भगवान्ले पनि के गर्नुहुन्छ त भन्दा हामीलाई थाहा भएको हुँदैन, आफ्नो काम गरिरहनु भएको हुन्छ। तपाईँ आँखा चिम्म गर्नुभयो भने पनि भगवान्को समयमा आफैले भगवान्ले के गर्नुभएको हुन्छ त भन्दा आँखा चिम्म गरे पनि चलिराखेको हुन्छ घडीको सुई। त्यसै गरेर कर्मको फल पनि चलिरहन्छ आफ्नै तरिकाले। आज गरेको कर्म भोलि फल्दै फल्ला भन्नुभन्दा आश नगरौँ, फलको आश नगरौँ, कर्म गरौँ। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम भनेको छ नीतिले। अब खेतमा 10 मोरी धान फल्ला भनेर एक कट्ठामा धान लगाउने हो है। अब फल्ने बेलामा बाढी आएर बगाइदियो भने 10 मोरी धान फल्ला, 5 मोरी बेच्यो, ए माइला तैँले कति किन्नुहोस् ल तँलाई 2 मोरी भनेर पहिल्यै दुनियाँ दिवाना गर्ने। अनि त्यसपछि खै धानै फलेन भने के गर्ने, गरेको छु के अरे कर्म कति हुन्छ के हुन्छ हेरौँला भनेर भन्ने। ठिकै छ त अहिले भएन भन्नु पर्यो, आफ्नो मनलाई शान्त बनाउनु पर्ने हो। त्यो भएको हुनाले मनलाई शान्त बनाउनु, गरेको कर्म गरेका भावहरूमा आफू सन्तुष्ट हुनु, पाएको प्रतिफलभित्र पनि रमाउनु पर्छ क्या, खुसी सन्तुष्ट हुनुपर्छ। छैन केही छैन, कहिले कहिले हुन्छ नि जीवनमा अभाव, कसलाई हुन्न, जसलाई पनि हुन्छ, सबैलाई छ अभाव। सन्तुष्ट परिपूर्ण कोही पनि छैन चराचर जगतमा। हेर्नुहोस्, भगवान्ले पनि देखाउनु भएको छ जीवन बाँच्नको लागि कतिसँग वध गर्नुपर्छ, कतिसँग हत्या गर्नुपर्छ। नगर बाबा नगर भनेकोलाई पनि के गर्नुपर्छ त दण्ड र सजाय दिनुपर्छ। सबै भाव देखाउनु भएको छ। चराचर जगतमा यो सृष्टि बनेर धरतीमा जीव बनेर आत्मा प्रविष्ट गराइसके पछाडि बल्ल जीवात्मा हुने हो। जीव त हामी त किरो पनि छ, त्यसै गरेर भैँसी पनि छ, फट्याङ्ग्रो पनि छ, भ्यागुतो पनि छ, सर्प पनि छ, सबै छ। आत्मा भरिएको यो हाम्रो जीवात्मा, यो हाम्रो शरीर परमात्मामा लगेर मेल गराउनुपर्छ, सन्धिपत्र गराउनुपर्छ। जसै गरेर चुम्बकलाई के गर्यो राख्यो भने पनि त्यसले यान यास छुट्टै राखेको हुन्छ, सानो टुक्रो होस् या ठुलो टुक्रो है। त्यो भएको हुनाले हामीले पनि सत्य असत्य धर्म अधर्म भन्ने भावहरू छुट्याउँदै छुट्याउँदै जानुपर्छ। आफैभित्र रम्ने हो।
फलानुले यस्तो गरेन उस्तो गरेन भन्ने भाव राख्नु हुँदैन। अब कसैसँग केही हुँदैन भनेको खण्डमा अर्थात् शुम्भ र निशुम्भ नाम गरेका दुईवटा अत्यन्तै दिव्य दिव्य उनीहरू धर्म आध्यात्ममा पनि धेरै के थिए त भन्दा दुई भाइ बलवान थिए। राक्षस भए तापनि शक्ति प्राप्त गर्नको लागि अधीनमा जानुपर्छ, त्याग गर्नुपर्छ भन्ने भाव थियो। समय बित्दै गयो। त्यसै गरेर अब यो को त भन्दा शुम्भ निशुम्भ नाम गरेका दुईवटा दैत्यहरू घमासान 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 योग गर्न थाले। ठुलो योग, अत्यन्तै प्रभावशाली योगको प्रभावले गर्दा ओहो ओम ब्रह्मणे नमः ओम ब्रह्मणे नमः भनेर के गरे त भन्दा ब्रह्माजीलाई पुकार गर्न थाले। ब्रह्माजीलाई पुकार गर्न लाउनुभयो, ओहो ब्रह्माजी आइदिनु पर्यो, हाम्रो मनमा भएको चिन्तालाई हरण गरिदिनु पर्यो, हजुरले मनलाई शान्त बनाइदिनु पर्यो भनेर ब्रह्माजीको उपरमा धेरै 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 चाहना राखे। ब्रह्माजीलाई पुकार गर्दै गर्दै ध्यान गरेका थिए शुम्भ निशुम्भ नाम गरेका दैत्यले। पछि कालान्तरमा ब्रह्माजीले भन बाबु के माग्दछौ भन्दा चराचर जगतमा हामीले के चाहन्छौँ त भन्दा हाम्रो मृत्यु नहोस् भन्दा बाबु यो त हुँदै हुँदैन, हुँदै हुँदैन। हामीलाई पनि जसै गरेर तारकाक्ष नाम गरेका विभिन्न भयानक भयानक दैत्यहरूलाई देवीले वध गर्नुभएको थियो। उनै देवीबाट वध भइसके पछाडि परम वैकुण्ठमा गइन्छ अरे। मर्नुभन्दा अगाडि देवीको स्पर्श हुनु, अर्को जन्ममा फेरि के गर्नु त भन्दा श्री ऐश्वर्य प्राप्ति हुनु हो। त्यो भएर तिनै देवीबाट हाम्रो मृत्यु होस् भए पनि, तर हामीलाई के होस् त भन्दा अत्यन्तै परिपूर्णताको साथमा हजुरले हामीलाई वरदान दिइबक्सोस्, हामी राजा हुन पाऊँ। हवस् ठिक छ भनेर 10,000 वर्षसम्म तपस्या गरिरहेको खण्डमा सर्वोत्कृष्ट तपमा संलग्न भएका थिए। उनीहरूलाई ब्रह्माजीले भन्न थाल्नुभयो। शुम्भ निशुम्भले भन्छन्, हे प्रभु यदि हामीलाई वर दिनुहुन्छ भने यही वर दिनुहोस् भनेर मैले भने जस्तै भन्नुभयो। त्यसै गरेर तथास्तु मैले वर दिन्छु बाबा भो, अब योभन्दा धेरै त्याग नगर। कहिले कहिले व्रत गर्दा पनि कति धेरै युद्ध गर्नुपर्छ आफैसित, ध्यान गर्दा पनि अति धेरै तप गर्न लाउनु भयो भने मनैले मनलाई विरोध गर्छ। कहिले कहिले विरोधमा आफूले आफूले गर्नुभएको छैन, यसो गरौँ क्या हो, ए होइन भो नगरौँ भइहाल्यो है, हुन्छ नि कहिले कहिले मनमा हुन्न हो। त्यसै गरेर अझ धर्म गर्न थाल्नुभयो भने त कति हुन्छ कति हुन्छ। भोलि बिहान मन्दिर जानु छ, भोलि त एकादशी व्रत गर्नु छ, हे भगवान् बिरामी छु भइ त हाल्यो, अर्को पटक व्रत बसौँला। भोलि मन्दिर जानु छ भन्यो, आज बेलुका चाँडै जुठो चौको गरेर सबै गोबरले लोटाएर, त अहिले के गोबरले लोटाउँदा सके छैन नि, भान्सामा गोबरले लोटाउने होला त्यो कोही गोबर लिएर आउने, हे भगवान् आची लिएर आएको भन्छ नातिले, उसलाई के थाहा भएर है। गाईको गोबरले नलोटाएको भुइँमा बसेर खानु हुँदैन भन्छन् हो त नि। त्यो भएको हुनाले त्यसलाई त के भन्नु त भन्दा भूमि शुद्धन्ति गोमयम भनेको छ, खाने ठाउँ भनेको देवता बस्नुभएको हुन्छ। आफूले खानुभन्दा अगाडि भगवान्लाई चढाउनु, खाइसके पछाडि पनि गोबरले लोटाएर त्यो ठाउँमा के गर्नु त भन्दा कलशमा पानी राख्नु, बेलुकी सत्रमा देवता आएर खान्छन् भन्थे नि त है। त्यसरी त्यो गरेर गोबरले लोटाउने, लोटाइसकेर बेलुका अब भोलि बिहान म व्रत बस्नु छ अर्थात् मन्दिर जानु छ भनेर साधारण मन्दिर पूजा गर्न जाने भावलाई है, यो कतिलाई परेको पनि होला नपरे पनि होला, भन्न पो मिलेको छैन यहाँ। भोलि मन्दिर जाउँला भनेर मनमा साँचेर बेलुका सुत्यो, बिहान ठ्याक्कै अब 5 बजीतिर उठ्नुपर्छ भने त 4:45 बजे अलार्म लगाइहाल्छ आत्माले, होइन मन्दिर जाने भनेर यसो घडी हेर्ने बेलामा यो नजिकै अहिले त झन् मोबाइल त बरु मान्छे के गर्ला कसो गर्ला थाहा छैन, संसार श्रीमती छोरो कोही कता जाला थाहा छैन, मोबाइल चाहिँ छेउमै हुन्छ मान्छे। आत्मा छुटेर जाला मान्छेले चाहने भनेर मिल्ने भने त मरेर जाने बेला नि मोबाइल त सँगै लान्थ्यो होला है, होइन। त्यसै गरेर यसो हेर्ने बेलामा चाहिँ बजिसक्यो 5 बज्न लाग्यो, हे भगवान् उठ्न पाए हुन्थ्यो, आज त म व्रत गर्न जाने हो भन्दा एउटा मनले आफैभित्र पनि हाम्रो शरीरभित्र राइट र लेफ्ट, सकारात्मक र नकारात्मक दुवै भावहरू के छन् चलिराखेका छन् है। दुवै हाम्रा इन्द्रियहरू नकारात्मक इन्द्रियहरू, जस्तै आँखाले नकारात्मक दृष्टि पनि देखिराखेको हुन्छ, सकारात्मक पनि देखिराखेको हुन्छ। फुलमा पनि के देख्छ त भन्दा एउटाले फुल देख्छ भने त्यही आँखाले पनि काँडा पनि देखिराखेको हुन्छ, यस्तो काँडा छ भन्छ। त्यो भएको हुनाले राम्रो नराम्रो दुइटै कुराहरू के भइराखेको हुन्छ, हामीले देखिराखे परिराखेका हुन्छौँ।
अब मन्दिर जाने भनेर उठ्न थाल्यो, होइन भो आज यस्तो चिसो छ, पानी पर्ला जस्तो भएछ, भो भोलि जाउँला पछि व्रत गरौँला, आज सुतिहालौँ यस्तो चिसो छ भनेर फेरि सिरक ओढेर सुत्न लाग्यो। फेरि मनले भन्छ होइन, हिजैबाट मन्दिर जान्छु भनेको छ, घरमा श्रीमानलाई भनेको छ, बाबु नानीलाई भनेको छ, मन्दिरबाट आउन अलि ढिलो होला है छोरी, तिमीले खाना बनाऊ है भनेको छ, जानुपर्छ भनेर उठ्न थाल्यो। फेरि भो भन्छ मनले, भो भइ त जान्छु भनेर बल्ल बिस्ताराबाट उठ्ने बेलामा आफ्नो मनसँग मारामार गरेर बल्ल उठ्नु पर्यो। बाहिर आइसके पछाडि मुख धुने बेलामा चिसो हुन्छ बाहिर, ए उज्यालै भएको छैन, सुत्नुपर्ने रहेछ है त्यति भन्छ। अझै पनि मनले त भनिरहेछ गएर एकछिन सुते एकछिन सुते, मन्दिरै खुल्दैन या अब के के आउँछन् मनभित्र कुरा गर्दा गर्दैमा अलि पो समय हुन्छ। अब नुहाइ धुवाइ गरौँ भनेको फेरि चिसो पानी छ, ओहो आज त पानी पनि पर्ला जस्तो छ, बाहिर पनि चिसो छ, अरू दिन त हुँदैन थियो, आज पनि किन यस्तो जातिवृत्ति गरेको छ है। अनि त्यो पनि छैन, बल्ल बल्ल त्यसलाई पनि जित्यो, स्नान गर्यो, नुहायो। अब फुल टिपेर जाउँदा नुहाइ त हालेँ भइहाल्यो, घरै पूजा गरेँ, अझै पनि विरोध गरिराखेको छ क्या मनले आफूले आफैलाई। नुहाइ स्नान गरिहालिस्, घरमै भगवान्लाई पूजा गर, फुल टिपेर त भइहाल्यो, किन मन्दिर जानु पर्यो होइन। कोही मान्छेले भन्छन् नि मन्दिर जान घरमा पूजा गर्नु मन्दिर जानु फरक विषय हो भन्छन्, अर्थात् घरकै देवता पूजा गरे पनि हुन्छ भन्छन्। त्यो यस्तो हो फेरि, त्यो जहाँ जे तत्त्व पाइन्छ त्यहाँ त्यो तत्त्व पाइन्न क्या। घरमा घरकै देवता होलान्, यिनै भगवान्लाई घरमा पुज्नु र बाहिर पुज्नुमा फरक हुन्छ है। कहिले कहिले गुरुको घरमा गएर गुरुलाई भेट्नु र बाटोमा गुरुलाई भेट्नु पनि फरक हो, गुरुलाई भेट्नु पनि फरक हो, आफ्नै घरमा आएका गुरुलाई भेट्नु पनि फरक हो। बाटोमा भेट्नुमा छुट्टै भाव हुन्छ, गुरुकै घरमा श्रद्धा चढाउन गइयो छुट्टै भाव, घरमै आउनुभयो गुरु दर्शन गर्यो छुट्टै भाव। त्यो भएको हुनाले तेस्रो परिस्थिति बल्ल घरमा हो। अब मन्दिर जानको लागि तयारी भयो, फुल टिपेर अब मन्दिर जान्छु भन्ने बेलामा सँगसाथी छैनन्, एक्लै छु भन्छ, मनले विरोध गरिराखेको हुन्छ। बल्ल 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 मन्दिरमा पुगिसक्यो भने चाहिँ अब आफू त पहिले बिहानैबाट उठ्ने बेलामा त्यहाँ परेसान छ आफूलाई त, लाइनको भट्टाभट लस्कर लाइन कति हो कति लाइन, त्यति धेरै लाइन भइसके पछाडि यति धेरै लाइन छ। अब यो बसेर पूजा गर्न थाल्यो भने त के हुन्छ त भन्दा अब छोराछोरीलाई खाना कसले पकाउँछ, स्कुल कसले लिएर जान्छ, यो लाइनमा बसे पनि 2 घन्टा लाग्छ, लौ न बर्बाद हुने भयो, सकिन्न भन्छ मनले, विरोध गरिराखेको छ। फेरि यत्रो घरबाट विरोध गर्दा गर्दा मन्दिर गएको, मन्दिर गएको त्यत्तिकै पूजा गरेर आउँछन् धेरै जसोले। फेरि बाहिर बाहिर फुल चढायो मन्दिरलाई, जहाँ भयो नि यही हो ठाउँ यही हो भनेर त्यही मन्दिरलाई फुल चढाएर आएका छन् है। तिनै मन्दिरमा गएर बाहिर बाहिर फुल चढाएर आयो। तैपनि के गर्यो होइन भन्दा सोर्स लाउँछु भन्यो। फेरि यहाँ पण्डित कोही चिनिया छन् कि आफन्त छन् कि होइन त, भगवान्को ठाउँमा जान नि सोर्स लाउनु पर्ने, यो भगवान् के बनायो हो खै, जो भगवान्ले सुन्दै सुन्दै यो देउता म सोर्स लाएर आएको छु, ठगेको त हृदयभित्र नै आत्मा छ नि त, यहाँ हेर्ने त अर्को छ नि। त्यो भएको हुनाले सोर्स लगाएर भित्र जान खोज्यो, केही पनि भएन। नभइसके पछाडि भयो म त फर्किजान्छु, गुरु चढाइदिनु होला यो भन्यो, त्यत्तिकै दियो र फर्कियो पनि गर्छन्। गर्दा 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 मनले जित्यो भने फेरि बल्ल लाइनमा लाग्न थाल्यो, होइन यतिका गरेको छु कर्म त गर्नुपर्छ भनिराखेको छ फेरि अर्को मनले है। अनि बल्ल लाइन लागेको अलि पर जाने बेला आधी भइसकेपछि फेरि भन्छ आधीसम्म लाइन लागेस् कर्म पुऱ्याइस् अब फर्केर जा भन्छ। भन्दा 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 बल्ल पूजा गरेर गइन्छ। गएर बस्ने बेलामा त्यही बस्ने बेला नै हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण ओम क्लीम सरस्वत्यै नमः भने पनि हुन्थ्यो नि। ए लाइन बस्नु परेको छ, मोबाइल हेरेर बसेको छ आनन्द, कहाँ है गीत बजाएको छ उनै के के हो के के सुन्नु नसुन्नु गीत है, त्यही पानको पात र धानको पात बजाएको छ बसेको छ। कहाँ बसेको छ? मन्दिरमा पूजामा लाइन बसेको छ हो। भगवान्लाई सम्झिनु, मनमा आनन्द मान्नु, अर्थात् मन एकीकृत गर्नु, देवताको स्मरण गर्नु। मन्दिरमा गएर पूजा गरिन्छ, ध्यान गरिन्छ, आराधना गरिन्छ। मन्दिरमा ध्यान गर्नको लागि जाने हो क्या। भाग्यले पाइन्छ मन्दिरमा लाइन बस्न, होइन भने त सिधै गइन्छ। मन्दिरमा लाइन बस्न पाइयो भने चाहिँ के हुन्छ? ध्यान गर्न पाइन्छ, आनन्दले भगवान्लाई स्मरण गर्न पाइन्छ। लाइन बस्यो भने चाहिँ त्यत्तिकै गएर त अत्तनपत्त पूजा गरायो सकिहाल्यो। अब ध्यान गरेर बस्नको लागि मन्दिरभित्र सबैलाई बस्न दिन्नन् कि त कोही पनि नभएको बेला जानु, भगवान्को विग्रह हेरेर यति बेला मान्छे हुन्नन् भन्ने बेलामा जानु, भगवान्को विग्रह हेर्नु र धर धर आँसु बगाउनु, हे भगवान् मैले केही गर्न सकिनँ, धरतीमा जन्मनु व्यर्थ भयो मेरो, प्रभु मलाई पार लगाउनुहोस्।
फेरि म जन्मिनु पर्यो भने अहिले गरेको पापको कारणले भ्यागुतो हुनुपर्ने हो कि सर्प हुनुपर्ने हो कि गोही हुनुपर्ने हो कि कुकुरै बनेर जन्मनु पर्ने हो, मलाई गाह्रो छ प्रभु, मलाई पार लगाउनुहोस्, जे गल्ती गरेँ गल्ती। भगवान्सँग माफी माग्दै उनै भगवान्को शरणमा पर्नु हो। त्यसै गरेर अत्यन्तै सम्पन्नताको साथमा, भव्यताको साथमा प्रभुले के गर्नुभयो, हामीले मन्दिरमा गएर ध्यान गरेर व्रत गरेर तप गरेर फर्केर आएका हुन्छौँ। हामीले गरेको आराधना, हामीले गरेको कर्म, हामीले गरेको भावहरूबाट के हुन्छ त भन्दा आफ्नो सत्भाव सत्कर्महरू पर्दै जाने हुन्। जय होस्। हरि ओम। त्यसरी देवीले के गर्नुभयो त भन्दा नगर बाबा नगर भन्नुहुन्छ, मनभित्रैबाट शक्ति पलाएको हुन्छ, त्यो पनि देवीको प्रसाद हो, कृपा हो। उनै देवीको कृपाद्वारा हाम्रो मनमा सद्भाव पलाउने हो, किनकि या देवी शक्त सर्वभूतेषु शक्ति रूपेण संस्थिता, शान्ति रूपेण संस्थिता। मन शान्त बनाएर शान्तिभित्र पनि शक्ति यदि प्राप्त हुन्छ भने त्यो देवीकै प्रभावले हुने हो है। कहिले पनि देवी बिनाका देव परिपूर्ण हुँदैनन्, स्त्री बिनाका पुरुष है, छोरी बिनाका छोरा मान्छे कहिले पनि परिपूर्ण हुँदैनन्। कि त साधक हुनु पर्यो, योगी सन्यासी त्यागी हुनु पर्यो, होइन भने चाहिँ त्यो भएको हुनाले छोरी मान्छेलाई, देवीलाई, कहिले पनि भगवान्लाई बाह्य नराख्नु भनेको छ नीतिले। शुम्भ निशुम्भले अत्यन्तै ठुलो तपस्या गरेको उनीहरूले ब्रह्माजीले उनीहरूलाई अभिलाषित जे जे वर मागेका छन्, कुनै पनि भय नहोस् हामीलाई अभय हुने वरदान दिनुहोस् है भनेको कारणले स्त्रीहरू आफैमा स्वभाव के हुन्छन् त भन्दा अबला हुन्छन्। स्त्रीहरू एकअर्कामा अरूमा दयाभाव देख्छन्। स्त्रीहरूले उनीहरू लड्ने सामर्थ्य हुँदैन, बरु हामीलाई वध गरे उनैले गरून् भनेको खण्डमा शुम्भ निशुम्भ नाम गरेको दैत्यलाई के गर्नुभएको त भन्दा ब्रह्माजीले वरदान दिनुभएको। त्यसै गरेर अब उनीहरू देवताहरूसँग युद्ध गर्नको लागि शुम्भ निशुम्भ नाम गरेका दैत्यहरू देवतालाई परास्त गर्छौँ भनेर लड्नको लागि तयारी भए। अब देवतासँग लड्नको लागि तयारी भइसके पछाडि अब देवताले के गर्नु त भन्दा ब्रह्माबाट शक्ति लिएर आएका छन्। ब्रह्माले दिएको शक्ति त फेरि सानोतिनो शक्ति त होइन। कारण के छ भन्दा अब परास्त गर्नको लागि अरू केही छैन, हामीमा शक्ति छैन, उनीहरूले शक्ति भरेर लिएर आए। शक्ति पनि के छ यो चराचर जगतमा देवता र हामी दैत्य के छन् त भन्नुहुन्छ भन्दा दुईटा गाग्रीका पानी जस्तो। भगवान्ले के गर्नुहुन्छ, यता कति गतिलो काम गर्यो भने यता अलि धेरै पानी हुन्छ, यो शक्ति बढी हुन्छ, उतैतिर तराजु माथि आउँछ। फेरि यता धेरै कर्म गर्यो भने यतै तराजु जाने हो। यो मर्त्य मण्डलमा सत्कर्म गरियो, अत्यन्तै ठुलो कर्म गरियो भने चाहिँ हामी पनि के हुन्छौँ त भन्दा त्यही तराजुमा माथि माथि बसेका हुन्छौँ। हामी पनि कहाँ जान्छौँ त भन्दा त्यही स्वर्गमा जाने हो, स्वर्गको राजा बन्ने हो। सत्कर्म गर्दाखेरिमा त्यही भएर आफू विचलित हुन थालिएको हुन्छ। देवताहरूले उनी माता भवानी दुर्गा देवीलाई पुकार्न थाले, देवी हाम्रो उपरमा कृपा गर्नुहोस् है भन्छन्। सबैले देवीलाई भन्न थाले। सबैलाई देवीलाई पुकार गरिसके पछाडि देवीले ओहो देवता हौ, जसले पुकार गर्छ भक्तले पुकार गरिसके पछाडि देवता भक्तकै अधीनमा हुनुहुन्छ भनेको छ। भक्तले जे गर्छन् जसो चलाउँछन् त्यतै। अनि देवीले आफ्नो प्राकट्य स्वरूप दिनुभयो। प्राकट्य स्वरूप दिइसकेपछि देवताले अत्यन्तै भव्यताको साथमा देवीलाई जय जयकार गर्न थाल्नुभयो। यो ओहो देवी, हजुर हुनुहुन्छ चराचर जगतमा, हजुरले शक्ति प्रदान दिनुहुन्छ भने हामी शुम्भ निशुम्भसँग लड्छौँ, होइन भने यिनीहरूसँग लड्नको लागि हामीसँग सामर्थ्य छैन, शक्ति छैन भन्छ। यो युद्ध कथा अन्तर्गत धेरै बताए। देवीले आफू जब प्राकट्य हुनुभएको थियो, देवा हो देवता हो तिमी शान्त बन है, तिमी शान्त बन भन्नुभयो। उनी देवी भवानी अत्यन्तै स्वरूपिणी बनेर आएकी, कालान्तरमा उनी यस्तै स्वरूपमा परिणत भइन्, कालरात्रिको स्वरूपमा परिणत भइन्। त्यसै गरेर दिव्य स्वरूपिणी भगवती जगदम्बिका जसै के गरिरहेकी थिइन् त भन्दा आफैभित्रबाट मग्नताको साथमा रमिराखेकी थिइन्। खुसी भएर देवताहरूले ओहो देवी भवानी भनेर पुष्प चढाउँदै जय जयकार गर्दै थिए। जय बोलो देवी दुर्गा भवानी माताको। हे हरि दुर्गा माता भवानी दर्शन धन्दै नमानी हो दुर्गा माता भवानी, दर्शन धन्दै नमानी हो दुर्गा माता भवानी।
दर्शन धन्दै नमानी दुर्गा माता भवानी, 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 दर्शन धन्दै नमानी दुर्गा माता भवानी।
दर्शन धन्दै नमानी
ओ दुर्गा माता भवानी
दर्शन धन्दै नमानी दुर्गा माता भवानी दर्शन धन्दै नमानी दुर्गा माता भवानी। हे भगवान दर्शन धन्दै नमानी दुर्गा माता भवानी दर्शन धन्दै नमानी
हो दुर्गा माता भवानी
दर्शन धन्दै नमानी दुर्गा माता भवानी।
हरि बोल। देवी दुर्गा माता भवानीको
देवी दुर्गा माता भवानी दर्शन धन्दै नमानी
माता भवानी दर्शन धन्दै नमानी दुर्गा माता भवानी हो
दर्शन धन्दै नमानी नमानी हरि।
जय बोलो देवी दुर्गा माता भवानीको। जसै गरेर देवी आउनुभएको थियो आफ्ना विभिन्न स्वरूपहरू प्रवाह गर्दै गर्दै जान थाल्नुभयो। यही देवीको कथा। अति खुसी भएर जब देवीलाई पाइसके पछाडि आफ्नो कार्य सफलता भइसकेपछि को खुसी नहुने है। एउटा परीक्षामा पास भइयो भने त कति खुसी भइन्छ होइन त? पास भइयो मात्रै होइन, लोकसेवामा लडिराखेको छ, लोकसेवामा नाम निस्क्यो भने मन कति खुसी हुने। त्यसै गरेर अहिलेको जमानामा खुसी, संसारका खुसी तपाईँहरूका छोराछोरी के गरेर हुन्छन् थाहा छ? अर्काको नोकरपना जान पऱ्यो भने त्योभन्दा खुसी नेपाली कोही पनि हुन्न अरे, विदेश जान पाइयो भने है। डिबी भर्ने भनेर सचिव बनाइहाल्यो भने सुब्बा बनाइहाल्यो भने डिबी भरे हुन्छ अरे। कठैभरै गाडी छ, घर छ, बाबुआमा छन्, आफन्त छन्, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ। डोल्पा गए भयो, मनाङ गए भयो, मुस्ताङ गए भयो, रारा गए भयो, त्यसै गरेर बडीमालिका गए भयो, पाथिभरा गए भयो, विभिन्न ठाउँहरू आफ्नै ठाउँ छन्। हुँदा हुँदै पनि डिबी पऱ्यो भने चटक्कै देश छोडेर जान पाए हुन्थ्यो, न माइला भयो न कान्छा भयो, ए झन्झट कसैलाई ढोक दिनु पनि परेको छैन, खालि आएका छन् ढोक्दै ढोक्दै भन्छन् बाबाआमाले, होइन त? केही पर्दैन। यस्तो पो छ त। आध्यात्म हराउनुको प्रभाव यस्तो हुन्छ। त्यो भएर आध्यात्मिक भइयो भने, आध्यात्ममा लाग्यो भने चाहिँ यो बाउ हो, बाउलाई सम्मान गर्नुपर्छ, बाउलाई छोड्नु हुँदैन भन्ने भाव हुन्छ। त्यसले आफ्नो माता पिताजीलाई के गर्छ त भन्दा भाग्यमानी बनाउँछ क्या सन्तानलाई, सन्ततिलाई। त्यो भएर धर्म सिकाउनु, धर्म भनेको धेरै धारण इत्यस्मात् धातु हो, धारणार्थका धृ धातु हो भन्छ। आफैले धारण गर्नु, धारण गर्न सिकाउनु, त्यो हो धर्म है। हामीले त धर्म भने चन्दन लगायो, राम्रो कपडा लगाएर बाहुन चाहिँ यसो त्रिपुण्ड लाएर हिँड्यो भने त्यही पनि बाहुन रहेछ, धर्मात्मी रहेछ भन्छ। होइन, कर्म पनि धर्म हो। अब सबै चन्दन लगाउनु, शङ्ख घण्ट बजाउनु मात्रै धर्म भएपछि व्यापारीले के हेर्ने? दिनभरि शङ्ख घण्ट बजाएर आउँछ त पैसा, व्यापार हुन्छ। पसलमा आएका मान्छेले के गर्छन् त? किन्छन्? किन्दैनन् नि त। त्यो भए हुनाले पसल खोल्नु पर्यो, पूजा गर्नु पर्यो। बारी जोत्नेले कृषकले खेती गर्नु पर्यो, बिहान उठ्दा बित्तिकै गएर कृषक खेती गर्नु पर्यो है। मनभित्रै हातमा काम हुनु पर्यो र मुखमा राम हुनु पर्यो, मुखमा दुर्गा हुनु पर्यो, भवानी हुनु पर्यो, शिव हुनु पर्यो भनिन्थ्यो नि त। अझै पनि आउँछ कि अलिकति बाआमाको मुखमा? बाआमाको मुखमा अहिले पनि आउँछ अलिअलि। के त भन्दा भगवानको नाम यसो बाटोमा कहिले कहिले भगवानलाई कस्तो अवस्थामा सम्झिनु भन्दा दुःख पऱ्यो भने, आपत पऱ्यो भने सम्झिएको छ, कसैले सुखमा भगवानलाई सम्झिया त छैन, होइन? परमेश्वरी यसो गराइदेऊ भन्छ कसैले, हे परमेश्वरी माता भवानी यो काम परिपूर्ण गरिदेऊ है, गरिदेऊ भनेर ढोकिदिने हो। पुरा भइसक्यो भने माता तिमीले गर्दा यस्तो भयो, ओहो भगवान् तपाईँले गर्दा यो ठाउँमा छु भन्छ कसैले? मैले गरेर भए भन्छ फेरि है। चाहियो भने चाहिँ भगवान् भगवान् भन्ने, अनि त्यहाँबाट चाहिँ त्यसै गरेर पाइयो भने चाहिँ बिर्सने है, चाहियो भने सम्झने, पाइयो भने बिर्सने। हाम्रो यो के भयो त भन्दा नकारात्मक भाव आइलाग्यो, बिर्सनु हुँदैन। भगवान्लाई आफू परिपूर्ण भएको बेला सम्झिने हो। चङ्गा चित्त छँदै उमेर रहँदै, बरकत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै, पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने, धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे है। चञ्चल मन छ आनन्द, हे भगवान् अहिले बेलामा उस्तै पारेर टिन एज भन्छन् नि, हो त्यही बेलामा हो भगवान्लाई सम्झिने। वयसको बेलाभरि भगवान्कै भक्त बनेर एक किसिमको पागलै बन्ने। अहिले बाहिरी समाजले।